हेलो, हाई एन्ड नमस्ते सबैजनालाई, गुड मर्निङ र शुभ प्रभात। हेलो, हाई एन्ड नमस्ते सम्पूर्ण नेपालीहरूमा र आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला। र आज चाहिँ हाम्रो यात्रा चाहिँ काठमाडौँदेखि सिक्लेसम्म हुनेछ। सकेसम्म हामी चाहिँ सिक्लेसम्म पुग्नेछौँ, नत्र पोखरामै बस्नेछौँ। र आज हामी चाहिँ सानो एउटा टुर गर्दैछौँ कोरीसम्मको। र अहिले ठ्याक्क गर्न देख्नुभयो होला, यहाँ 3:58 भएको छ र बिहानको। र म चाहिँ उठेको, अब चाहिँ यहाँ म चाहिँ पुरा रेडी भएर अब यहाँबाट चाहिँ म भाइकोमा जानेछु उता तिखिदेवल मामा घर। अनि त्यसपछि चाहिँ हामी पुग्नेछौँ, पोखराको यात्रा हुनेछ। पोखराबाट हामीले भ्यायो भने चाहिँ हामी कोरी पुग्नेछौँ, के अरे सिक्लेस पुग्नेछौँ, नत्र हामी पोखरामै बास बस्नेछौँ। आज हामी यो टर्च लाइट पनि लग्नुपर्ने हुन्छ, किनभने अहिले चाँडो अँध्यारो पर्छ नि त। अनि त्यही भएर हिँड्दा हिँड्दा अँध्यारो पऱ्यो भने चाहिँ हामीले सबभन्दा इम्पोर्टेन्ट चिज भनेको यो टर्च लाइट पनि हो। त्यही भएर मैले चाहिँ दुइटा बोकेको छु, यो भाइको लागि, यो मेरो लागि। ल गाइज, मैले अब फाइनली अब म रेडी भइसकेँ, ब्याग पनि प्याक भइसकेको छ। अब चाहिँ म लाग्नेछु मामाको सामान, भाइको सामान, अनि त्यसपछि म त्यहाँ पुगेपछि त हजुरहरूलाई भेट्नेछु है त। ल, हाम्रो समीर पनि अब यहाँ जुत्ता लगाएर रेडी हुँदैछ। अब हामी कहाँनिर पुगेर स्टेसनमा रोक्छौँ, त्यहाँ हामी तपाईँहरूलाई देखाउनेछौँ है त, च्याप्प लगाएर। ल, अब हामी चाहिँ यहाँ पुरा चिया खान लाग्यो। ठ्याक्कै यो चाहिँ हामी थर्सिकेल चोकबाट अलि अगाडिपट्टि रोडमा आएको छौँ। अब हामी चिया खाँदैछौँ। चिया चाहिँ पाउँछै पाउँदैन, उमालिरहनु भएको छ हाम्रो। चिया कालो चिया बन्छ दिदी, कालो चिया एउटा, एउटा दुधको बनाइदिनु है। ओ साथीहरू, अब हामी चाहिँ यहाँ चिया खायौँ। अब यहाँबाट चाहिँ हामी सिधै पेट्रोल पम्पमा पुग्नेछौँ र पेट्रोल हालेर चाहिँ सिधै नौबिसे पुगेपछि हजुरहरूलाई भेट्नेछौँ है त। ल गाइज, हामी फाइनली यता नौबिसे आएको छौँ। अब चाहिँ खाजासाजा खान्छौँ, अनि त्यसपछि फेरि लाग्छौँ। कहाँनिर हुन्छ अब, सिधै मुगलिङ हुन्छ कि मलेखु हुन्छ, यहाँबाट चाहिँ त्यहाँ लाग्नेछौँ। अहिले चाहिँ भर्खर हामी नौबिसे आइपुग्यौँ। अब यहाँ खाजा खानेर एकछिन रेस्ट गरेर अनि हामी लाग्नेछौँ पोखरातर्फ। ल, अब हामी चाहिँ यहाँ टक्क गर्न चना र अन्डा खाँदैछौँ ब्रेकफास्ट। अब त्यसपछि हामी चाहिँ सिधै मुगलिङ हुन्छ कि मलेखु, मलेखु अगाडि आउँछ मुगलिङ, मलेखु होइन। ल साथीहरू, अब फाइनली हामी चाहिँ मुगलिङ आइ के अरे मलेखु आइपुग्यो। अब मलेखुमा चाहिँ हामी खाना नखाने अब, किनभने भोकै लागेको छैन। अलिक बिहान नै आइपुग्यो, हामी 6 बजे हिँडेको, अहिले कति बज्यो र? ए बज्यो होला 9 जस्तै बज्यो होला। ल मोबाइलै छैन त, ए यहाँ होला। ए 9 जति बज्यो होला। हामी 6 बजी 2 घन्टा 2.5 घन्टा जतिमा चाहिँ हामी यो मलेखु आइपुग्यौँ। अब यहाँबाट फेरि अलि हामी मुगलिङतिर नै खाना खान्छ होला, नत्र हेरौँ कतानिर हुन्छ। तर अहिले चाहिँ हामी लाग्यौँ। अब हामी आज त्यही हो, पोखरा नबसिकन डाइरेक्ट हामी सिक्लेस जानेछौँ। अनि के कस्तो हुन्छ आज चाहिँ सिक्लेसम्मको भ्लग हुनेछ। भोलि चाहिँ हाम्रो अब सेकेन्ड डे कता हुन्छ तपाईँहरूलाई म देखाउनेछु। ल साथीहरू, रोड चाहिँ हाम्रो मुगलिङबाट चाहिँ यस्तो दामी बनाएको रहेछ। फेरि तपाईँको मुगलिङबाट डुम्रे पनि एकैछिनमा आइपुग्ने अहिले त। अब अझै कहाँसम्म छ त्यो चाहिँ मलाई थाहा छैन। यो चाहिँ हाम्रो पुरै मुगलिङदेखिको यो रोड पुरै देखिरहनु भएको छ नि, पछाडिको रोडहरू यो पुरै दामी नै बनाएको रहेछ। तर यस्तो दामी लाग्यो मलाई त आम्मा। यो मैले भिडियोमा मात्रै देखाएको थिएँ, आज चाहिँ मजाले कुदाउने एउटा मौका नि पाएँ। त्यस दामी नै बनाएको रहेछ रोडहरू सबै, बाइक कुदाउने मजाले, यो दुई लेन टक्क मजाले टु वे बनाइदिएको रहेछ। टक्क दुईजना दुइटा यताबाट कुदाउने सजिलो।
आफ्नै स्पिडमा जान नि सजिलो, तर दामी बनाएको रहेछ, तर दामी लाग्यो मलाई चाहिँ। ल अब हामी चाहिँ अब धेरै बेर लाउँदैन होला अब पोखरा जानलाई चाहिँ, अलि टाइम लाग्ला भन्नाले धेरै चाहिँ नलाग्ला, किनभने पहिलाभन्दा धेरै नै यो बाटोले गरेर नि अलिक चाँडो पुग्ने रहेछ। यस दामी नै रहेछ। जस्तै बाटो बनाउने मान्छेलाई धेरै धेरै धन्यवाद। ल साथीहरू, हामी चाहिँ अब यहाँ दमौली आइपुग्यौँ। दमौलीको पुल हेर्नु त सबैजना, यही हो पुल चाहिँ। र यो पुलमा चाहिँ के मान्यता छ भने तपाईँको यो पुलमा चाहिँ सास नफेरिकन यो पुल कटायो भने चाहिँ आफूले मागेको इच्छा पुरा हुन्छ अरे। ल आज हामी त्यही ट्राई गर्दैछौँ है त। सबैले बाइक कुदाउँदैछ, बाइक कुदाउने बित्तिकै हर्न बजाउन थाल्दो रहेछ। 1 2 3। जाम भयो, कटाउनु त कट्थ्यो, यहाँ जाम भइदियो क्या, सकियो कटाउनु त। अझै पनि सकिन्छ, यहाँ पुरै जाम पारिदिएर क्या। ल ल गाइस, त्यही नै थियो। हजुरहरूले सक्नुभयो कि भएन? मैले त सकेँ। यो जामले गरेर चाहिँ अलिक गाह्रो पाऱ्यो। यही हाम्रो दमौली देख्नुभयो नि पुरै।
ब्याग झरेर क्या हर्न
त्यो बसले पनि के गरे यसले टिटका टिट गर्छ भनेर भन्ठान्छ होला क्या। ल गाइस, अब हामी अलिक अगाडि पुगेपछि देखाउनेछौँ है त। ल हामी चाहिँ पृथ्वी चोक आयौँ। अब पृथ्वी चोकबाट चाहिँ यहाँबाट चाहिँ एउटा दाइले भन्नुभएको चाहिँ सिक्लेस चाहिँ त्यस्तो टाढा छैन अरे, अनि यहाँबाट चाहिँ बाइकमै जाँदा नि सजिलो हुन्छ अरे, रोड पनि राम्रै बनेको छ अरे। त्यही भएर हामी चाहिँ अब ए रेडबुल हुन्छ हुन्छ हुन्छ, त्यही अब रेडबुल सेडबुल लिएर हामी चाहिँ लाग्नेछौँ यहाँबाट सिधै सिक्लेसको लागि। अब त्यहाँ दाइले चाहिँ के भन्नु 45 मिनट भन्दै थियो, अब 1.5 घन्टाको अनुमान चाहिँ लगाइदिउँ न हामी, 1.5 घन्टा 2 घन्टासम्ममा त आनन्दले पुगिहाल्छ होला। र अहिले चाहिँ म चाहिँ पृथ्वी चोकमा छु। र यो चोकमा चाहिँ के हो, हिमालय पेट्रोल पम्प प्राइभेट लिमिटेडमा छु म चाहिँ। अब यहाँबाट चाहिँ हामी यो बाटो लाग्नेछौँ अनि पुग्नेछौँ सिक्लेसतिर। अब ल गाइस, हामी चाहिँ अब लागेकौँ ठ्याक्क नेचरसँग रमाउँदै अफरोडमा उफ्रिँदै टक्क मजाले। यहाँ खोला पनि मजाको रहेछ, पछाडि पुल पनि छ र अगाडिको भ्यू त झनै बवाल छ। हेर्नुहोस् यस्तो दामी देखाएको छ, माथिबाट पुरा अलिकति कालो बादल, टक्क मजाको हरियो वन, नेपालको धन। र हाम्रो तलको रोड चाहिँ सेतो, आमा तिनवटा तिनवटा कलर मिसिएको छ। राम्रो यहाँ दिदीहरू चाहिँ पुरा टिकटक बनाइरहनु भएको छ। ल हेर्नुहोस् खोला, यो चाहिँ हाम्रो के अरे नाम, गाई खोला,
खै कौ खोला त
कौखोला कटिसकेको छ हामी। अब कौखोला नै भनौँ यसलाई। अब यस्तो रहेछ यो चाहिँ। रातो पिरो सर रातो पिरो भन्दै ल हामी चाहिँ लाग्दैछौँ सिक्लेस। सिक्लेस आज सिक्लेस, भोलि हुन्छ हाम्रो कोरी डाँडाको ट्रेक। र हाम्रो चाहिँ 2-3 दिनमा भ्याइन्छ होला, हेरौँ के हुन्छ। नेचर चाहिँ ओपी देखिरहेको छ, बब्बाल जिन्दगी सही देखिरहेको छ।
खतरा ओह्रालो छ क्या उता।
ओह्रालो आउँदै उकालो आउँदै होला कि
मैले भनेको।
लाउनु कुदाउनु रे। गाइस बाटो चाहिँ डेन्जर रहेछ यहाँबाट अलिकति मात्रै थोरै, तर पानी चाहिँ पर्नु स्टार्ट भइसकेको छ। पानी चाहिँ पऱ्यो तर ठिकै छ, खोलिँदैछ, उताबाट पनि खोलिँदै आउँछ। ल हामी चाहिँ अब पानी अलि दह्रो पऱ्यो। अब हामी चाहिँ यहाँ के welcome to Annapurna के हो यो कन्जर्भेसन एरिया अरे। हामी चाहिँ अहिले पानी पऱ्यो यहाँ पुरा रोकिरहेछौँ, ओत लगाइरहेछौँ। अब यहाँ दुइटा यहाँ गोरु पनि आइरहेछ, यिनीहरू चाहिँ कस्तो मजा लाग्यो पानी भिज्नलाई। टिक्क गरी यहाँबाट चाहिँ यता छ, ओहो पानी, हामी चाहिँ धेरै हाइटमा आइसकेको छ। अलि तल त्यो उहाँ खोला देखिरहेको ठाउँमा यस्तो देख्दै देख्दै गइरहेछ हाम्रो। बिस्तार बिस्तार हामी जति हिँड्छौँ त्यति नै भ्यू राम्रो राम्रो हुँदै जान्छ। र हामी चाहिँ यहाँ ओत लगाएर बसिरहेको छौँ। यहाँ चाहिँ टोइलेट रहेछ, तर टोइलेट रहेछ त यार। यहाँ चाहिँ चौतारा पनि रहेछ। के श्री सिल्दु मन्दिर रे, सिल्दु मन्दिर रे यो। यहाँ आएको छौँ हामी। अब यहाँबाट चाहिँ अघि कति देखाएको थियो भने तपाईँको 24 किलोमिटर देखाएको थियो नि सिक्लेस। अब यहाँबाट 24 किलोमिटर छ सिक्लेस। अब यताउति गर्दा नि आनन्दले नै पुगिन्छ हामी 5 बजीतिर, 5:30 बजीतिर जस्तोमा। यिनीहरू बिस्कुट खाने मासु खान्छ कि? ल आइज ल, ओइ ल आऊ आऊ ल खा ल खा। पुरा ऊ लगाइदिएको रहेछ हेर्नु, देखा त बाघले नटोकोस् भनेर पुरा त्यो। यो भन्दा नि अझ चुचुचु लगाइदिनु पर्ने। ल त्यसले त के हो, खायो हिँड्यो, त्यसलाई त्यस्तो लोभ छैन रहेछ। ल हेरौँ, बाटो अघिसम्म त ठिक थियो, तर अहिले त यहाँ ए पुरै यहाँ त बाइक त आधी नै पाङ्रा त डुब्न डुब्न खोज्दो रहेछ यहाँबाट। यहाँ फेरि यस्तै लेउ रहेछ क्या यहाँ। यहाँ त फोर्स पानीको, म त उसै भिजै उसै भइजायो, जुत्ता भिजाउने बस्ने यहाँ। यहाँ चाहिँ अलि गाह्रो गाह्रो रहेछ। ए होइन त फोर्स कम त आएको छ फोर्स, आमामामामामा यो फोर्स होइन डेन्जर आएको छ। ल अब यस्तो अरू पनि होला अझ यार, यसले सातो खान लगाइसक्यो हामीलाई यहाँ। त्यहाँ त आँटै नआइदिएर एकछिन त पुरै यार, ए पुरै एकछिन त कन्फ्युज भइरहेको, सिक्ले जाने बाटो यो हो कि होइन भनेर हामी दुईजना सल्लाह गरेर म्याप हेर्न खोजेको, ठ्याक्क गाडी आएको देख्यो हो जस्तो लाग्यो। अनि त्यही भएर अब यस्तो यस्तो चाहिँ नहोस् अर्को ठाउँमा यार। ल अब हामी चाहिँ यहाँ चिप्ली भन्ने ठाउँ आयौँ। अब यहाँबाट चाहिँ हाम्रो सिक्लेस भनेको चाहिँ 1 घन्टाको यात्रा छ। अनि यो चाहिँ गाउँहरू चाहिँ पुरानो पुरानो रहेछ, यहाँ चाहिँ मान्छे नै बस्दै बस्दैन, कस्तो डेन्जर पुरानो त। यो चाहिँ चिप्ली रे यो गाउँको नाम चाहिँ। सही भ्यू देख्दो रहेछ भ्यू चाहिँ, चिप्ली गाउँ। अब यहाँदेखि चाहिँ 1 घन्टामा हामी सिक्लेस पुग्छौँ। यस्तो छ, यस्तो छ,
जुत्ता बोकेर म।
त्यहाँ माइक कनेक्ट देखायो, देखायो माइक कनेक्ट, माइक कनेक्ट देखायो, माइक माथि देखायो। ल हेर्नु गाइज, हाम्रो यो यहाँ चाहिँ डेन्जर बाटो रहेछ। यो पहिला अघि न अगाडिको भन्दा नि यहाँ डेन्जर रहेछ क्या। यो बाइक नै आधी डुब्यो क्या यहाँ त, डेन्जर रहेछ बाइक। के अरे यो खोला यहाँ माथिबाट बगिरहेको छ। यता देखाइदे समीर, यता माथि देखाइदे, यता माथि, यता माथिबाट आएको पानी हो यो सबै। पुरै यो माथि पानी परिरहेछ कता लेक लेकतिर, त्यहाँबाट डेन्जर पानी झरिरहेछ यता। बाइक त आधी हेर्दा चाहिँ त्यस्तो गहिरो नदेखिने, तर यो बाइक चाहिँ आधी नै डुब्यो क्या मेरो। मान्छेहरू पुरै उता नि कति गहिरो छ भन्दै सोध्दै सोध्दै हिँडिरहनु भएको थियो। अनि मैले चाहिँ एउटा ठाउँमा चाहिँ गहिरो छ भनेर भन्दै। हाम्रो चिप्ले गाउँ चाहिँ चिप्ले गाउँ जस्तै रहेछ। हाम्रो गाउँ त चिप्ले गाउँबाट माथि सर्ने बित्तिकै तपाईँको डेन्जर, एकदमै अफरोड, धेरै नै अफरोड। यहाँ चाहिँ अलिक बाइक ल्याउनु चाहिँ गाह्रो छ। म चाहिँ तपाईँहरूलाई बाइक भन्दा नि अब चाहिँ तलबाट तपाईँको यो जिपै लिएर आउनु चाहिँ सजेस्ट गर्छु म। हामीले अलिकति दुःख पाइरहेछ यहाँ बाइकले, तर झन् बाइकले चाहिँ राम्रोसँग तानिरहेछ। बाटो चाहिँ खत्तमै छ। यो अहिले क्यामेरा त्यस्तो देख्नुहुन्न होला, उता बिच बिचमा उता उता फेरि त्यस्तै ढुङ्गा चिप्लेर आमामा डेन्जर छ चिप्लो। जस्तो गाउँ त्यस्तै ठाउँ भने जस्तै भएछ। र साथीहरू हामी चाहिँ यहाँ पुलमा आइपुग्यौँ। अब पुलबाट चाहिँ यहाँ के अरे गाडीबाट आएको मान्छेहरू चाहिँ यो पुल देख्नु भएको छ नि, यो पुल तरेर उहाँहरू चाहिँ उता जानुहुन्छ। गाडी चाहिँ पुरै यस्तो डी सेपमा चाहिँ उतानिर आएर पिकअप गर्ने रहेछ। हामी चाहिँ बाइक छौँ, त्यही भएर हामी चाहिँ बाइक लिएर यता लाग्छौँ। पुलमा यसो एकचोटि भिडियो चाहिँ म देखाउने छु हजुरहरूलाई त। ल लाग्यौँ अब हामी, बाइक यहीँ छोडिदिने हो, हिँडिदिने अब। तल हेरिसकेको लाग्ने यार। पुल दामी रहेछ तर हल्लिरहेछ।
मलाई फेरि हाइटदेखि लास्ट डर लाग्छ, त्यही भएर म चाहिँ अलि मुनि चाहिँ हेर्दिनँ। ल हेर्नुहोस् पुल, यो पुलको नाम चाहिँ थाहा भएन है मलाई फेरि। आमामा त्यहाँसम्म त कसरी जान्छ समीर, साइको लाग्यो मलाई त। आमा ल डेन्जर भइरहेछ यहाँ चाहिँ। पुल हल्लाउने क्रम जारी नै छ हाम्रो बहिनीहरू भाइहरूले। ल हामीले चाहिँ हल्का क्लिप लियौँ यो पुलको, र हामी फेरि लाग्नुपर्ने हुन्छ किनभने अँध्यारो हुँदैछ। अझै 6 किलोमिटर छ। मलाई थाहा भइसकेको छ कि हामी राति पुग्छौँ सिक्लेस। यहाँ कस्तो मजाको घर रहेछ हेर्नु, पहिला मान्छे बस्थ्यो होला कि खाजा घर होला। ल हामी लाग्छौँ। यो पुल चाहिँ देखेको थिएँ मैले पहिला, अब हामी पुलबाट जान मिल्दैन किनभने हामीसँग साधन छ, त्यही कारणले हामी चाहिँ यताबाट यो बाटो लिएर यसरी घुमेर फेरि त्यही पुलको उतानिर पुग्छौँ।
22 सेकेन्ड भइसक्यो।
समीरले हाम्रो सिक्लेसको गेट खोल्दैछ यहाँ, सिक्लेस जाने अझै कति टाढा छ थाहा छैन त्यो चाहिँ हामीलाई। यो चाहिँ समीरले बनाएको गेट हो अनि समीरले खोलेर चाहिँ यहाँ अहिले फेरि लगाउनु नै पर्छ हामीले फेरि।
मैले अघि तपाईँलाई त्यस्तो भने क्या, यस्तो गर्दै मेरो पछाडि पछाडि।
मैले बुझेँ त फर्किँदाखेरि गरौँला नि त त्यो, तेरोमा खतरा भिडियो बनाइहाल्छु चिन्ता नलिन। ल हामी अब अझै सिक्लेस आउँछ आउँछ भन्दा यहाँ ढाड यस्तो भइसकेको छ हाम्रो। यहाँ चाहिँ बाटो बाटोमा यस्तै टाइपको गेटहरू हुँदो रहेछ, फेरि सिस्टम यहाँ यस्तै टाइपको हुँदो रहेछ, पुरा रड छिराउने रहेछ यहाँ चाहिँ। अब राति पनि भइसक्यो, अब सिधै तपाईँहरूलाई चाहिँ म सिक्लेस गाउँ गएपछि देखाउनेछु है त। ल साथीहरू हामी फाइनली सिक्लेस आइपुग्यौँ। अब हाम्रै अगाडि छ सिक्लेस, यही हो नाइटको भ्यू चाहिँ यस्तो देखिन्छ। हाम्रो मजाले त्यो ताराहरू नै पुरै चम्किरहेको जस्तो देख्दो रहेछ यता टाढाबाट। ठ्याक्कै यो welcome Sikles लेखेको ठाउँबाट चाहिँ मैले खिचिरहेको छु यो भिडियो। र अब हामी चाहिँ लाग्छौँ, अब त छँदै छैन बाटो यहीँको यहीँ अब, तर माथिको नि यहाँ यसो यो के हिमाल चाहिँ देखिरहेको छ हल्का, अब भोलि दामी देख्छ होला, त्यही पछाडिबाट जाने होला हाम्रो ट्रेकिङ। अनि त्यही नै हो, यस्तो देखिन्छ पुरै पुरै अँध्यारो बिचमा टक्क तारा ग्रुप जस्तो देखिँदो रहेछ यहाँ चाहिँ। धेरै रमाइलो, बेलुका हेर्दा त रमाइलो छ, भोलि झन् दामी हुन्छ होला। र साथीहरू हाम्रो चाहिँ बाइक पार्किङ यहाँ रहेछ सिक्लेसको। यहाँ मैले चाहिँ टक्क यहाँ बाइक पार्किङ गरेँ, उता गाडी पार्किङ रहेछ। यहाँ चाहिँ हाम्रो बाइक पार्किङ। अब यहाँ हामी इन्ट्री गराउँदैछौँ।
बाइक नम्बर कति हो?
ल हेरेर आउँ बाइक नम्बर। मैले फेरि मेरो बाइक नम्बर मलाई थाहा छैन। 9931, 9931 बाइक नम्बर थाहा नभयो मलाई। इन्ट्री
मेरो नाम विनोद गुरुङ।
नवीन्द्र गुरुङ हाम्रो भाइको नाम। हामी इन्ट्री गर्दैछौँ।
9931 होइन यो?
म त फेरि त्यहाँ यहाँ उहाँ गाडीमा हेर्छु बाइकै देख्दिनँ, म त बाइकै यहाँ हुँदैन होला भन्ने ठानिरहेको थिएँ।
हजुरहरू सिक्लेस घुम्दा आयो भने मेरो पार्किङमा राख्नु होला भनेको।
ए हजुर त्यो त हाम्रो भाइको म मजाले त्यहाँ देखाइरहन्छु त।
कति 9931 भन्नुभयो?
यहाँबाट चाहिँ यो हल्का देखिरहेछ हाम्रो, यो रातो देखिरहेछ हाम्रो यो चाहिँ यहाँ मजाले नै। यहाँ हाम्रो भाइकोमा चाहिँ मजाले पार्किङको स्पेसहरू टन्नै रहेछ हाम्रो भाइकोमा। यहाँ चाहिँ शुभम खाजाघर पनि भन्दो रहेछ यो चाहिँ। यहाँ चाहिँ टन्नै रहेछ हाम्रो यो स्टिकरहरू टन्नै छ यहाँ चाहिँ। ल हामीले फाइनली बाइक पनि पार्किङ गऱ्यो। अब यहाँ भाइले चाहिँ यता तलतिरको होमस्टेमा बस्यो भने चाहिँ सजिलो हुन्छ, भोलि कोरी जानलाई भन्नुभयो। त्यही भएर हामी चाहिँ तल अब होमस्टे खोज्दैछौँ। अलि अँध्यारो भइसक्यो धेरै धेरै। यहाँ भोलि देखाउँला तपाईँहरूलाई यो हाम्रो सिक्लेस गाउँ। ल साथीहरू हामी चाहिँ फाइनली यहाँ अब होमस्टेमा आयो। होमस्टेको नाम चाहिँ अन्नपूर्ण गेस्ट हाउस रहेछ। अनि यहाँ चाहिँ मजाको रहेछ। मेन चाहिँ मलाई के दामी लाग्यो भने यहाँको चाहिँ फुल एट्र्याक्टिभ टाइपको रहेछ। यो मजाको रहेछ फुल चाहिँ, टन्नै घरै ढाकेको छ फुलले चाहिँ यहाँ। र मैले यहाँ चाहिँ हाम्रो सम्राट भ्लगको पनि भ्लग देखेको थिएँ मैले, यही ठाउँमा होला त्यस्तो लागेको थियो, यही नै हो। र आज चाहिँ हाम्रो यहाँसम्मको यात्रा थियो सिक्लेसम्मको। अब भोलिदेखि चाहिँ हामी घोरी लाग्नेछौँ। अनि त्यही अब चाहिँ हामी खासा खान्छौँ, अनि एकछिनमा खाना खान्छौँ। अनि त्यही हो, हजुर सबैजना धेरै धेरै धन्यवाद भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा। र मेरो भोलिदेखिको अर्को ट्रेकको चाहिँ भिडियो भोलि पर्सि आउनेछ। त्यतिन्जेलसम्म सबैजनालाई जय नेपाल।